आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। मेरो ठुलो विश्वास चाहिँ परमेश्वरले तपाईँलाई शान्तिमा डोर्याउनु हुँदैछ। आजको दिन तपाईँको शान्तिमा बितोस्। तपाईँ उठ्नुहुँदै गर्दाखेरि चाहिँ मेरो विश्वास चाहिँ तपाईँले अब म वचन सुन्छु भनेर वचन सुन्नतिर लाग्नुहुन्छ भन्ने हो। किनकि वचन तपाईँलाई थाहा छ, वचनले चाहिँ मान्छेलाई नि मनभित्र भयानक त्यो पीडामा मान्छेले सङ्घर्ष गर्दै गरेको छ भने पनि वचनले चाहिँ मान्छेलाई बिस्तारो शान्तिमा लिएर जान्छ। अनि मैले जीवनमा अनुभूति गरेको यति भयानक कुराहरू छ। कुनै कुनै बेला मैले मेरो छोराछोरीहरूको जीवनलाई र उनीहरूको दिनदिनको हिँडाइलाई हेरेर गरेको सङ्घर्षहरू पनि छ। कोही बेला मेरो आत्मिक परिवारहरूको बिचमा उत्पन्न भएको सङ्घर्षहरू छ। कोही बेला मेरो जीवनको आर्थिक चुनौतीहरू, स्वास्थ्यमा आएको भयानक चुनौतीहरूको बिचमा मैले कैयौँ अनेकौँ सङ्घर्षहरू मैले गरेको छु। र मेरो स्वास्थ्यमा आएको चुनौतीको विषयमा पनि मैले यहाँहरूको अगाडि राख्नु हो भने डाक्टरले मलाई क्यान्सरको सङ्केत गरेर सङ्केत दिइसकेको कारण मेरो मनोबल यति घटेको अनि कलिलो उमेरमा नै म मर्ने रहेछु कि क्या हो भनेर मर्ने ठुलो डरभित्र मैले गर्दै गरेको मनभित्रको ठुलो सङ्घर्षमा मैले कयौँ यात्राहरू गरेको छु। र म यहाँदेखि डरै डरसँग दक्षिण भारतमा, साउथ इन्डियामा गएर भ्यालोरमा मैले मेरो रहल परीक्षणहरू गर्नु पर्दाखेरि मेरो के आउँछ अब परिणाम भनेर मनभित्र त्रास भएको र त्यो सङ्घर्षसँग मैले त्यो दिनहरूलाई गुजारा गर्नुपर्दा म अत्तालिएको दिनहरूलाई म कहिले भुल्न सक्दिनँ। तर त्यो जम्मै कुराहरूमा नि कत्रा अग्ला अग्ला बिल्डिङहरूको फेदको बाटो भएर म हिँड्थेँ। त्यो बिल्डिङहरू रात परेपछि बिजुली बत्तीले झिलिमिल्ल भएको सडकहरू रमाइलो, कति धेरै रमाइलो कुराहरूको बिचमा त्यो सहरहरू थिए। तर त्यो जम्मै कुराले मलाई शान्ति चाहिँ कहिले नबनाउने। गएर होटलमा मिठो खानुको लागि मसँग गोजीमा पैसा पनि बोकेर गएको थिएँ, तर मिठो खानपिन खाएर पनि मलाई शान्ति चाहिँ नभएको। तर सानो रुममा जहाँ म उपचारको निम्ति मेरो परीक्षण गर्न भनेर गएको थिएँ र त्यो सानो रुममा बसेको, त्यो सानो रुममा फर्केर आएर परमेश्वरको वचनलाई म सम्झना गर्थेँ र प्रभुको वचनसँग म जोडिन आइपुग्थेँ नि। मेरो भित्र प्राणमा म जोडिएको परमेश्वरको वचनले चाहिँ मलाई सन्चो बनाउँदथ्यो अनि म भित्र एउटा आशा पलाएर आउँथ्यो। अनि त्यो आशाले नै मलाई ठुलो आराम भएको अनुभूति भएको ठाउँमा लिएर जाँदथ्यो। दाजुभाइ दिदीबहिनीहरू, वचन चाहिँ त्यो हो, वचन चाहिँ आशा हो। अनि हामीले इमिडिएट अहिले नै पाउने भित्र को शक्ति हो, मनोबल हो। तपाईँ कमजोर हुनुहुँदैछ भने वचनसँग जोडिनु भयो भने नि म तपाईँलाई उत्साह गर्न चाहन्छु। तपाईँ अगाडिपट्टि बलियो भएर हिँड्न सक्ने ऊर्जालाई तपाईँभित्र जन्माउनेछ। त्यसकारण नि दाजुभाइ दिदीबहिनीहरू, तपाईँ बिहान उठ्नु हुँदाखेरि नि प्रभुलाई धन्यवाद चढाउनुहोस्। चढाउनुहुन्छ नि तपाईँले, मलाई थाहा छ नि, चढाउनुहोस्। अनि यसो मोबाइल निकाल्नुहोस्, कम्प्युटरहरू खोल्नुहोस् अनि भान्साघरमा काम गर्न लाग्नु भएको छ भने भान्साघरमै लिएर जानुहोस् अनि वचनलाई सुन्न थाल्नुहोस्। त्यो वचन हामीभित्र शक्ति भएर हाम्रो जीवनमा हामीलाई कमजोर पार्दै गरेका कुराहरूमाथि विजयी हुन थाल्छ। वचनले हामीलाई विजयीतिर लिएर जान्छ है। अनि हामी के हुन्छ भन्नुहोस् त, मैले अघि तपाईँलाई भन्दै थिएँ नि, मेरो परीक्षण हुँदै थियो, अब घाँटीमा मेरो गिर्खा निस्किएको थियो, त्यसपछि लिम्फ नोड बढेको कारण अब मेरो क्यान्सर पो देखा पर्ने हो कि भन्ने अनेकौँ चिन्ताहरूको बिचमा मैले मेरो बायोप्सी रिपोर्टलाई कस्तो हुन्छ भनेर पर्खेर बसिरहेको बेलामा त्यो कोठाभित्र पसेर नि भित्तामा मैले मेरो दुइटै हात राखेर मेरो परमेश्वरसँग मैले उहाँलाई भने, प्रभु तपाईँ नै हुनुहुन्छ, तपाईँको वचनलाई म विश्वास गर्छु प्रभु। त्यो कमजोर भएको बेलामा मलाई कसैले पनि तिमीलाई केही हुँदैन, म छु नि भनेर भन्दा पनि मैले उत्साह नपाएको बेलामा नि भित्र चाहिँ परमेश्वरको वचनले म तँलाई हरियो खर्कामा डोर्याउनेछु, सुखचैनको पानीनिर लिएर जानेछु, तेरो शत्रुहरूको अगाडि भोजको टेबलमा तयारी गर्नेछु, म तँलाई लामो आयु दिनेछु। परमेश्वरले बोल्नुभएको, उहाँले गर्नुभएको करारहरू यति धेरै याद आयो मलाई। त्यति बेला म बाँच्नुको लागि मैले आशा चाहिँ त्यही करारहरूभित्र, परमेश्वरले बोल्नुभएको त्यही वचनहरूभित्र नै पाएको थिएँ। डाक्टरले भने मलाई, दाजुभाइ दिदीबहिनीहरू, लगभग 22 दिनपछि तिम्रो शरीरमा क्यान्सर छैन, तिमी स्वस्थ छौ। मैले त्यति बेला परमेश्वरलाई भने, प्रभु तपाईँको वचनले मलाई त्यो दिन दोहोऱ्याउनु भयो, तपाईँको वचनले नै मलाई निको गर्नुभयो। परमेश्वरको वचनले भन्नुहुन्छ, म मेरो वचन पठाउने छु र तिमीहरूलाई निको गर्नेछु। निको हुने वचन सुनौँ दाजुभाइ दिदीबहिनीहरू, अरूलाई पनि सुन्ने मौका प्रदान गरौँ। हाम्रा छिमेकीहरूलाई, हाम्रा आफन्तहरूलाई, चर्चलाई प्रभुको वचन सुन्ने आदतभित्र लिएर जाउँ। परमेश्वरले वचन सुन्नेहरूको संसार महिमित बनाएर लानुहुनेछ। परमेश्वरले वचन सुन्नको लागि हामी सबैलाई भित्र हृदयमा जोस प्रदान गर्नुभएको होस्। आमेन।